नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल माघ 15 गते सोमबार, माघ कृष्ण पक्ष चतुर्थी तिथि, तदनुसार 29 जनवरी सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारको शुरूआतमा गोर्खापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेका केही समाचारलाई समावेश गर्दैछौ। कार्य विस्तृतीकरण परिमार्जन गर्न प्रस्ताव समाचार शीर्षक रहेको छ। सरकारले 50 मेगावाट भन्दा बढ़ी जडित क्षमता भएका विद्युत तथा वैकल्पिक ऊर्जाको कार्यक्षेत्र संघीय सरकारको हुने गरी कार्य विस्तृतीकरण परिमार्जनका लागि प्रस्ताव गरेको छ। यस्तै 10 देखि 50 मेगावाटसम्म प्रदेश सरकारको र 10 मेगावाटसम्मको विद्युत तथा वैकल्पिक ऊर्जाको कार्यक्षेत्र स्थानीय तहको हुने गरी कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जनका लागि प्रस्ताव गरिएको छ। 100 हेक्टर भन्दा माथिको जमीनमा लिफ्ट मार्फत सिंचाई गर्दा संघीय सरकारको कार्यक्षेत्रभित्र पर्ने 25 देखि 100 हेक्टरसम्म प्रदेश सरकारको र 25 हेक्टरसम्म स्थानीय तहको कार्यक्षेत्रमा पर्ने गरी कार्य विस्तृतीकरणको प्रतिवेदन प्रस्ताव गरिएको छ। यो समाचारमा अस्पष्टता हट्ने प्रधानमन्त्रीको विश्वास उपशीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अधिकारका विषयमा संघ, प्रदेश र स्थानीय सरकारबीच रहेका अस्पष्टता हटेर जाने विश्वास व्यक्त गर्नु भएको छ। उहाँले एकल तथा साझा अधिकारबारे देखिएका अन्यल तीनै तहबाट हट्ने पनि बताउनुभयो। कार्य विस्तृतीकरण परिमार्जनको मस्यौदा प्रतिवेदनमाथि आइतबार सिंहदरबारमा भएको उच्च स्तरीय छलफलमा प्रधानमन्त्री प्रचण्डले तीनै तहका संवैधानिक अधिकार र संवेदनशीलता विचार गरेर तहगत अधिकारलाई थप प्रष्ट पारिने बताउनुभयो। उहाँले तीनै तहका सरकारको अधिकारमा स्पष्टता आएपछि मात्र हरेक तहको सेवा प्रवाहमा सुधार भई संघीय शासन प्रणालीको औचित्य पुष्टि हुने उल्लेख गर्नुभयो। कार्य विस्तृतीकरण परिमार्जन गर्न प्रस्ताव गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। गोर्खापत्र दैनिककै अग्रपृष्ठबाट अर्को समाचारलाई समावेश गर्दैछौ। अधिकार उल्लंघनकर्ता व्यक्तित्वबारे सर्वोच्च नियुक्ति रोक्ने कानून बनाऊ समाचार शीर्षक रहेको छ। सर्वोच्च अदालतले मानव अधिकार उल्लंघनकर्ता व्यक्तिलाई नियुक्ति, बढुवा तथा अन्य अवसरमा समेत रोक लगाउने कानून व्यवस्था गर्न सरकारका नाममा आदेश गरेको छ। अधिवक्ता वीरेन्द्र प्रसाद थपलियाको रिटमा आदेश गर्दै सर्वोच्चको संयुक्त इजलासले यस्तो कानूनी व्यवस्था गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई निर्देशनात्मक आदेश जारी गरेको हो। 2080 भदौ 24 गतेको आदेशको अदालतले हालै पूर्ण पाठ सार्वजनिक गरेको हो। अधिकार उल्लंघनकर्ता व्यक्तित्वबारे सर्वोच्च नियुक्ति रोक्ने कानून बनाऊ गोर्खापत्र दैनिकको खबर हो। बुद्धको अस्थि धातु समाधि स्थल बिना प्रतिस्पर्धा 99 वर्षलाई लिजमा कान्तिपुर दैनिकमा खबर रहेको छ। लुम्बिनी विकास कोषले गौतम बुद्धको अस्थि धातु समाधि गरिएको नवलपरासी रामग्राम क्षेत्रमा उत्खनन एवं बौद्ध स्तूप निर्माण गर्न बिना प्रतिस्पर्धा निजी कम्पनीसँग साझेदारी गरेको छ। सर्वसाधारणको 116 बिघा जग्गा अधिग्रहण हुने गरी 120 बिघा 99 वर्षका लागि लिजमा दिने समझदारी भएको हो। यसमा पुरातत्व विभाग, पर्यटन मन्त्रालय र अर्थ मन्त्रालयको लिखित असहमतिका बीच कोषका उपाध्यक्ष ल्यार्क्याल लामाले यो प्रक्रिया अगाडि बढाउनु भएको हो। कान्तिपुर दैनिकले यो खबर लेखेको छ। खबरमा अगाडि लेखिएको छ, समझदारीमा रामग्राममा अस्थि धातु उत्खनन तथा स्तूपा र विभिन्न देशका बौद्ध विहार तथा अन्य भौतिक संरचना निर्माण गरिने भएको छ। त्यसका लागि स्थानीयको करिब 116 बिघा, कोषको 75 कट्ठा र पुरातत्व तत्व विभागको 10 कट्ठा जमिन एकीकृत गरेर निजी कम्पनीलाई लिजमा दिइनेछ। बुद्धको अस्थि धातु समाधि स्थल बिना प्रतिस्पर्धा 99 वर्षलाई लिजमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो।
पूर्व राष्ट्रपति द्वयको सेवा सुविधामा वर्षमै राज्यको करोड़ खर्च, कानून बनाएर मात्र सुविधा दिन 2068 मै सर्वोच्चको आदेश, तर कार्यविधिका आधारमा पूर्व विशिष्टहरूलाई सेवा सुविधा। नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। दुई पूर्व राष्ट्रपतिको सेवा सुविधामा सरकारी ढुकुटीबाट वर्षमा करिब 1.5 करोड़ खर्च हुन थालेको छ। सरकारको आमदानी घटिरहेका बेला पूर्व राष्ट्रपतिहरूको सेवा सुविधामा भने खर्च बढ्दै गएको छ। पूर्व राष्ट्रपतिहरूले लिने सुविधालाई यस समाचारमा बुदागत रूपमा कुन शीर्षकमा कति भनेर समेत उल्लेख गरिएको छ। रामवरण यादव उहाँ को बारेमा लेखिएको छ। घरभाडा मासिक 1,94,000, मासिक भत्ता 50,000, सवारी एक गाड़ी, इन्धन मासिक 207 लिटर पेट्रोल, सुरक्षाकर्मी 21 जना, अतिथि सत्कार मासिक 10,000, पत्र पत्रिका खर्च मासिक 3,000, टेलिफोन मासिक 1,000, सचिवालय स्वकीय सचिव, उपसचिव, कार्यालय सहयोगी र चालक सहचालक। त्यसैगरी विद्यादेवी भण्डारीको बारेमा पनि यो समाचारमा कति सुविधा भनेर उल्लेख गरिएको छ। उहाँ पनि पूर्व राष्ट्रपति रहनु भएको छ। भत्ता मासिक 50,000, इन्धन मासिक 207 लिटर पेट्रोल, सुरक्षाकर्मी 20 जना, सुरक्षाकर्मीलाई घर भाडा मासिक 1 लाख, सचिवालय स्वकीय सचिव, उपसचिव बराबर कार्यालय सहयोगी, चालक सहचालक, पत्र पत्रिका खर्च 3,000, टेलिफोन मासिक 1,000, बिजुली पानी र इन्टरनेट बिल अनुसार भण्डारीले आवास र गाड़ी सुविधा भने लिनु भएको छैन। यो समाचारमा उल्लेख गरिएको छ। यो समाचारमा शारदा प्रसाद त्रिताल, उहाँ नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ, उहाँको भनाईलाई उद्धृत गरिएको छ। पूर्व राष्ट्रपतिलाई सरकारले कानून बनाएर सुविधा दिनु नराम्रो होइन, तर पूर्व राष्ट्रपतिज्यूहरूको अवस्था कमजोर छ जस्तो पनि लाग्दैन। आफ्नो पदको गरिमाका लागि पनि यो सुविधा लिनौ भन्नुपर्छ। यस्तो सुविधा नलिँदा नै पूर्व राष्ट्राध्यक्षहरूको पदको गरिमा बढ्छ। त्यसैगरी नारायण प्रसाद भट्टराईको भनाईलाई पनि समाचारमा उद्धृत गरिएको छ। उहाँ गृह मन्त्रालयका प्रवक्ता रहनु भएको छ। पूर्व राष्ट्रपतिले घर भाडा लगायतका सुविधा पाउने कार्यविधि सरकारले बनाएको छ। त्यही अनुसार सेवा सुविधा उपलब्ध गराउँदै आएका छौं। मापदण्ड विपरीत कसैलाई दिएको छैन। त्यसैगरी पद्मिनी प्रधानाङ्ग, उहाँ ट्रान्सपरेन्सी इन्टरनेशनलको अध्यक्ष हुनुहुन्छ। उहाँको भनाईलाई पनि यस समाचारमा उद्धृत गरिएको छ। हिजो राजा विलासी भए भनेर हामीले गणतन्त्र ल्यायौं। अहिले राजाकै शैलीमा पूर्व राष्ट्रपतिहरू समेत सुविधाभोगी हुने हो भने राजतन्त्र र अहिलेमा के फरक भयो र उहाँको भनाईलाई उद्धृत गरिएको छ। पूर्व राष्ट्रपति द्वयको सेवा सुविधामा वर्षमै राज्यको करोड़ौं खर्च। नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा यो खबर प्रकाशित गरेको छ। सबै दलका नेतालाई एउटै मञ्चमा राखेर चिनिया नेतृत्व सुनले भन्नुभयो, नेपाल चीन सम्बन्ध र बीआरआई बारे भ्रम फैलाइयो। आजको नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिष्ट पार्टी सीसीपी अन्तर्राष्ट्रिय विभागको प्रतिनिधि मण्डलले प्रमुख राजनीतिक दलका दोस्रो पुस्ताका नेताहरूसँग नेपाल चीन सम्बन्धबारे छलफल गरेको छ। आइतबार आयोजित छलफलमा सीसीपी अन्तर्राष्ट्रिय विभाग उपप्रमुख सुन हैयानले नेपाल चीन सम्बन्धमा भ्रम उत्पन्न गर्न र खेल्न खोज्नेहरू धेरै भएको आरोप लगाउनुभयो। तर उहाँले नेपाल र चीन सम्बन्धमा भ्रम छर्नेहरू को को हुन् भनेर खुलाउनु भएन। सबै दलका नेतालाई एउटै मञ्चमा राखेर चिनिया नेत्री सुनले भन्नुभयो, नेपाल र चीन सम्बन्ध र बीआरआई बारे भ्रम फैलाइयो। आजको नयाँ पत्रिका दैनिकमा खबर प्रकाशित छ। राप्रपामा आन्तरिक विवाद छताछुल्ल, कोशी सभामुखलाई फिर्ता बोलाउन निर्देशक समितिको निर्देशन। नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। कोशी प्रदेश सभामुखको विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा आन्तरिक विवाद सुलिँदै गएको छ। पार्टी केन्द्रीय समितिका पदाधिकारी बीच पार्टी सरकारमा सहभागी नहुने भन्ने अनौपचारिक सहमति भए पनि पार्टी अध्यक्ष राजेन्द्र लिङदेन सहितको सहभागितामा कोशी प्रदेशमा अमरबहादुर विष्टलाई सभामुख बनाएपछि पार्टीमा विवाद उत्पन्न भएको हो। सोही विषयलाई लिएर पछिल्लो समय राप्रपाका अध्यक्ष लिङदेन र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रबीच टकराव शुरू भएको छ। बागमती प्रदेशमा सभामुख हुँदा कोशीमा किन नहुने भन्ने एका थरीको बुझाइ छ भने अर्का थरीका नेताले पार्टी सरकारमै भएको अवस्थामा बागमतीमा गठबन्धन भित्रको सहमति अनुसार सभामुख लिएको र अहिलेको अवस्थामा भागबण्डामा पदीय जिम्मेवारी लिन नहुने तर्क समेत आइरहेको छ। हिजो अस्ति आउनु भएको रविन्द्र मिश्रजीले राप्रपा नै के नै बुझ्नु भएको छ र यो भनाई राजेन्द्र लिङदेनको हो। उहाँ राप्रपाका अध्यक्ष हुनुहुन्छ। त्यसैगरी वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको भनाईलाई पनि उद्धृत गरिएको छ। राप्रपालाई अहिले आफूले चिनिसकेको छैन, उहाँको भनाइरहेको छ रविन्द्र मिश्रको। राप्रपामा आन्तरिक विवाद छताछुल्ल नेपाल समाचार पत्रले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंगहरू। ग्राभेल हुँदा चले कालो पत्रेपछि बन्द। गोर्खापत्र दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। सबै मौसममा नियमित उडान होस् भनेर विमानस्थलको स्तरोन्नति गरिन्छ, तर ग्राभेल हुँदा सञ्चालन हुने गरेका विमानस्थल धावन मार्ग स्तरोन्नति गरी कालोपत्रे बनाएपछि चाहिँ सञ्चालन भएका छैनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार कालोपत्रे भएर सञ्चालनमा आउन नसकेका विमानस्थल 9वटा रहेका छन्। ती 9वटा विमानस्थलमा बागलुङ विमानस्थल, बैतडी, रुकुमको चौरजारी, डोटी, खोटाङको लामीडाँडा, मनाङ, डोल्पाको मसिने चौर, रुम्जाटार र कालीकोट सुनथराली हुन्। ग्राभेल हुँदा चले कालो पत्रेपछि बन्द। गोर्खापत्र दैनिकको खबर हो यो। केयूमा 15% ले बढे विद्यार्थी। कान्तिपुर दैनिकको अग्रपृष्ठमा रहेको समाचार हो यो। उच्च शिक्षाको गुणस्तरमा प्रश्न उठाउँदै विद्यार्थी विदेशिने प्रवृत्ति बढ़िरहेका बेला काठमाडौँ विश्वविद्यालय केयूमा भने विद्यार्थी भर्ना दर बढ़ेको छ। गत शैक्षिक सत्रको तुलनामा केयूमा 15% ले विद्यार्थी संख्या बढ़ेको हो। शैक्षिक सत्र सन् 2022-23 मा यहाँका 7वटा संकायमा गरी सीट संख्याको 72% विद्यार्थी भर्ना भएका छन्। केयूमा 15% ले बढे विद्यार्थी। कान्तिपुर दैनिकमा समाचार रहेको छ। समाज कल्याण परिषदकी उपाध्यक्षसँग अमेरिकी पीआर उजुरी परेपछि राजीनामा दिने तयारी। नयाँ पत्रिका दैनिकमा खबर रहेको छ। समाज कल्याण परिषदकी उपाध्यक्ष मोनिका भट्टराई अधिकारीले पदमा रहँदै अमेरिकी स्थायी बसोबास अनुमति पत्र पीआर लिएको खुलेको छ। सासू उमा रेग्मी मन्त्री हुँदा सत्ता र शक्तिको दुरूपयोग गरेर परिषदमा नियुक्ति पाउनु भएकी भट्टराईले अमेरिकी पीआर समेत लिएको भेटिएको हो। नयाँ पत्रिका दैनिकले यो खबर प्रकाशित गरेको छ। यो समाचारमा काशीराज दाहाल संविधानविदको भनाईलाई उद्धृत गरिएको छ। अहिलेको संविधान अनुसार सार्वजनिक पदमा बसेको व्यक्तिले पीआर लिएको छ भने उक्त पदमा बस्न योग्य हुँदैन। यो अवस्थामा संघीय निजामती सेवा ऐनमा पनि रहेको छ, उल्लेख गरिएको छ। राज्यको ढुकुटीबाट तलब खाने पदाधिकारी भए त्यो व्यवस्था संविधानमै छ। त्यसै अनुसार जसले नियुक्ति गर्छ त्यसैले बर्खास्त गर्नुपर्छ। निजामती भए विभागीय कारवाही हुन्छ, त्यसले पेन्सन पाउँदैन, काशीराज दाहालको भनाइरहेको छ। समाज कल्याण परिषदकी उपाध्यक्षसँग अमेरिकी पीआर उजुरी परेपछि राजीनामा दिने तयारी आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार हो यो। पहिलो पटक चीन हुँदै नेपाली वस्तु जापान निर्यात नागरिक दैनिकको अग्रपृष्ठमा खबर रहेको छ। चीनसँग पारवान सम्झौता भएको 8 वर्षपछि नेपालले चीनको बन्दरगाह प्रयोग गरेर सामान तेस्रो मुलुक निर्यात शुरू गरेको छ। तेस्रो मुलुकसँगको अन्तर्राष्ट्रिय व्यापारमा भारतसँग मात्र निर्भर रहेको नेपालले चीनको भूमि प्रयोग गरेर तेस्रो मुलुकमा सामान पठाउन थालेको हो। पहिलो पटक चीन हुँदै नेपाली वस्तु जापान निर्यात नागरिक दैनिकमा समाचार रहेको छ। सत्तारूढ़प्रति नरम, प्रतिपक्षप्रति आक्रामक आजको राजधानी दैनिकको समाचार हो यो। नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सत्तारूढ़ दलप्रति नरम र प्रतिपक्षी दलप्रति आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। राजधानी दैनिकले लेखेको छ, आइतबारदेखि काठमाडौँमा शुरू भएको पार्टीको राष्ट्रिय परिषद बैठकमा प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष नेपालले राष्ट्रिय सभा सदस्य निर्वाचन परिणामले सत्ता गठबन्धनमा उलटपुलट हुने अवस्था नरहेको बताउनु भएको हो। सत्तारूढ़प्रति नरम, प्रतिपक्षप्रति आक्रामक राजधानी दैनिकको समाचार हो। यार्सा टिप्दा वर्षेनी जान्छ ज्यान, राजस्व उठाउने राज्यले दिँदैन ध्यान, अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। डोल्पामा वर्षभरिको उब्जनीले 3 महिना पनि खान पुग्दैन, जसका कारण हरेक वर्ष यार्सा गुम्बा टिप्न जानु डोल्पालीको बाध्यता बनेको छ। त्यसमा पनि कैयनले पाटनमै ज्यान गुमाउँछन्, तर करोडौं राजस्व उठाउने राज्यका निकायले पीड़ित परिवारलाई न राहत दिएको छ न त क्षतिपूर्ति नै, स्वास्थ्य बीमाको व्यवस्था समेत गरिएको छैन। यार्सा टिप्दा वर्षेनी जान्छ ज्यान, राजस्व उठाउने राज्यले दिँदैन ध्यान, अन्नपूर्ण पोस्ट दैनिकमा खबर रहेको छ। फुकोट कर्णाली जलविद्युत निर्माण पूर्वका काम धमाधम, गोर्खापत्र दैनिकको समाचारलाई लिँदैछौ। फुकोट कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण पूर्वका काम सञ्चालन भइरहेका छन्। कालीकोटमा निर्माण हुने 480 मेगावाटको आयोजना निर्माण पूर्वका विभिन्न चरणका काम अहिले धमाधम भइरहेका छन्। फुकोट कर्णाली जलविद्युत निर्माण पूर्वका काम धमाधम आजको गोर्खापत्र दैनिकको समाचार हो। फराकिलो सड़कमै दुर्घटना धेरै, गोर्खापत्र दैनिकको समाचारलाई लिँदैछौ। कास्कीमा चालू आर्थिक वर्षको 6 महिनामा 50वटा सवारी दुर्घटना भएका छन्। सवारी दुर्घटनामा परेर 22 जनाको ज्यान गएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78मा भएका सवारी दुर्घटनाको संख्या 64 थियो। उक्त दुर्घटनामा परेर 43 जनाको ज्यान गएको र 32 जना गम्भीर घाइते भएका थिए। आर्थिक वर्ष 2079-80मा भने कास्कीमा 117 दुर्घटना हुँदा 44 जनाको ज्यान गएको र 123 जना घाइते भएका छन्। प्रहरीका अनुसार प्राय दुर्घटनाहरू फराकिलो सड़क रहेका ठाउँमा भएका छन्। फराकिलो सड़कमै दुर्घटना धेरै, गोर्खापत्र दैनिकमा समाचार रहेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका आर्थिक प्रसंगहरू। पूर्वाधार करबाट उठ्यो 1 खर्ब 25 अर्ब, गोर्खापत्र दैनिकमा समाचार रहेको छ। पेट्रोलियम पदार्थमा लगाएको पूर्वाधार करबाट 8 वर्षमा 1 खर्ब 25 अर्ब रूपियाँ संकलन भएको छ। सरकारले पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार करबाट 8 वर्षमा 1 खर्ब 25 अर्ब 35 करोड़ रूपियाँ संकलन भएको नेपाल आयल निगमले जनाएको छ। पूर्वाधार करबाट उठ्यो 1 खर्ब 25 अर्ब, गोर्खापत्र दैनिकको समाचार हो।
सिमरा सेजमा 16 करोड़ लगानीको पहिलो उद्योग कान्तिपुर दैनिकमा खबर रहेको छ। शिलान्यास भएको 5.5 वर्षपछि सिमरा विशेष आर्थिक क्षेत्र सेजमा उद्योग स्थापना भएको छ। गएको शनिबार लक्ष्मी ग्रेनाइट उद्योग स्थापना भई सञ्चालनमा आएपछि सिमारा सेजले औपचारिकता पाएको छ। सिमारा सेजमा 16 करोड़ लगानीको पहिलो उद्योग कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। थप 400 मेगावाट विद्युत किन्ने भारतको प्रस्ताव, प्राधिकरण भन्छ अब 1100 मेगावाट विद्युत भारतमा निर्यात हुन्छ। यो खबर नयाँ पत्रिका दैनिकले अर्थपृष्ठमा प्रकाशित गरेको छ। भारतले बर्खायाममा थप 400 मेगावाट विद्युत किन्ने प्रस्ताव नेपाललाई पठाएको छ। भारतले हरियाणा प्रदेशमा खपत गर्ने गरी 5 वर्षसम्म मध्यकालीन मोडेल सो बराबरको विद्युत किन्ने प्रस्ताव नेपाल विद्युत प्राधिकरणलाई पठाएको हो। थप 400 मेगावाट विद्युत किन्ने भारतको प्रस्ताव आजको नयाँ पत्रिका दैनिकले यो समाचार प्रकाशित गरेको छ। रसुवा गढ़ीको विद्युत उत्पादन चैत भित्रै अन्नपूर्ण पोस्ट दैनिकमा समाचार रहेको छ। निर्माणाधीन 111 मेगावाट क्षमताको रसुवागढ़ी जलविद्युत आयोजनाले चैतदेखि विद्युत उत्पादन गर्ने भएको छ। हाल आयोजनाले परीक्षणको काम शुरू गरेको छ। रसुवागढ़ीको विद्युत उत्पादन चैत भित्रै अन्नपूर्ण पोस्ट दैनिकको समाचार हो यो। आर्थिक सुस्तताको बैंकमा असर, 17 अर्ब ब्याज नै उठेन। कारोबार दैनिकको अग्रपृष्ठमा यो समाचार रहेको छ। अर्थतन्त्रमा आएको सुस्तताका कारण ऋणीले कर्जाको ब्याज समेत तिर्न नसक्दा बैंकले उठाउनु पर्ने ब्याज झनै बढेको छ। आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार वाणिज्य बैंकहरूले ऋणीबाट 17 अर्ब भन्दा बढ़ी ब्याज उठाउन बाँकी छ। यो समाचारमा नरबहादुर थापाको भनाईलाई उद्धृत गरिएको छ। उहाँ पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ राष्ट्र बैंकको। बैंकको सूचक नकारात्मक आउँदा त्यसलाई अन्यथा लिनु पर्दैन। अहिलेको अवस्थाले बैंकहरूलाई सबलीकरणका लागि मद्दत पुर्याउँछ। त्यसैगरी सुदेश खालिङको भनाइरहेको छ। उहाँ एभरेस्ट बैंकका सीईओ हुनुहुन्छ। पहिलेको भन्दा खराब कर्जा बढेको अवस्थामा ब्याज स्वाभाविक रूपमा बढेको हो। सरकारले सहुलियत कर्जामा दिनुपर्ने ब्याज नदिँदा पनि उठ्न बाँकी ब्याज धेरै भएको हो। आर्थिक सुस्तताको बैंकमा असर, 17 अर्ब ब्याज नै उठेन। कारोबार दैनिकमा रहेको समाचार हो यो। अब सम्पादकीय शीर्षकहरू। हरित ऊर्जाको आधार गोरखापत्र दैनिकको सम्पादकीय रहेको छ। बहकिएको यात्रामा पर्यटन मन्त्रालय कान्तिपुर दैनिकको सम्पादकीय हो। उद्घाटनमा हतारो, निर्माणमा व्यवस्था अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय रहेको छ। अध्यागमनको जिम्मा सुरक्षा निकायलाई नागरिक दैनिकको सम्पादकीय हो। कुटपिट प्रकरणका दोषीमाथि कारवाही गर आजको नेपाल समाचार पत्रको सम्पादकीय हो। उद्योगमा सबै दलको ढुलमुले नीति कारोबार दैनिकको सम्पादकीय रहेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै विविध प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने उत्तम पाण्डेलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।